आलु र दहीको यो चुकाउनी बनाएर खान एकदमै सजिलो छ साथीहरू। हामी जो कोहीले पनि यसलाई घरमै तुरुन्तै बनाएर खान सक्छौँ। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आजको यस रेसिपी एकदमै सजिलो अनि एकदमै मिठो हुन्छ साथीहरू। यसरी बनाउँदा फुल भिडियो हेरेर मन परे एक लाइक कमेन्ट गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब सुरुमा हामीलाई आलु त चाहिहाल्ने भयो, कति चाहिन्छ त्यो आफ्नो हिसाबले लिनुहोला। आलुलाई यहाँ मैले बोइल गर्न राखेँ, थोरै पानी र थोरै नुन राखेर। अब यसलाई मिडियम फ्लेममा 3-4 सिटी लगाउनुपर्छ। नुन राखेको भएर आलु फुट्दैन। 4 सिटी लगाएपछि कुकरको ग्यास आफै रिलिज हुन दिनुपर्छ अनि मात्र हामीले यो ढकनी खोल्नुपर्छ। बाफमा एकछिनसम्म राख्दाखेरि आलुको भित्री चुरहरू मजाले पाक्छ। अब यसलाई एकछिन सेलाउन दिने र उक्काएर पिस बनाउनु पर्ने हुन्छ। चुकाउनी बनाउन एकदमै सजिलो छ। हामी जो कोहीले पनि यसलाई बनाएर खान सक्छौँ, तर बनाउने तरिका केही फरक हुन सक्छ। सम्पूर्ण भिडियो हेरेर मैले बनाएको तरिका मन परे यो तरिकाले पनि बनाएर खानुहोला। आलुलाई मैले यत्रो साइज गरेर पिस गर्दैछु, हेर्नुहोस् त। आफ्नो हिसाबले सानो ठुलो पनि गर्न सक्नुहुन्छ। सबै आलुलाई मैले यत्रो साइज गरेर काटेर तयार गरिसकेँ। ल अब दही चाहिँ हामीलाई अलिकति बाक्लो चाहिन्छ, मजाले जमेको अथवा यसमा पानी निस्केको छ भने पानी चाहिँ अलग गर्दा हुन्छ साथीहरू। यतिको भयो भने चाहिँ एकदमै राम्रो बन्छ चुकाउनी। अब यो दहीलाई मजाले एकचोटि फेरिदिनुपर्छ। यसरी बनाएर तुरुन्तै खानको लागि हो भने यतिको दहीमा ठिक्क हुन्छ, नत्र भने हामीले दहीको पानी निकालेर हल्का दहीलाई बाक्लो गर्न सक्छौँ साथीहरू। अब यसलाई साइडमा राखेँ र प्याज लिएको छु एउटा ठुलो साइजको, यसलाई चाहिँ मैले स्लाइस कट गर्दैछु। धेरै पातलो पनि होइन र धेरै मोटो मोटो पनि होइन, यसलाई यतिको साइज बनायो भने चाहिँ चुकाउनीमा एकदमै ठिक्कको हुन्छ। चुकाउनी बनाएर भातसँग रोटीसँग खान एकदमै मिठो हुन्छ साथीहरू। मलाई चाहिँ तातो भातसँग खान अति नै मनपर्छ। चुकाउनीमा हल्का पिरो पिरो भएको एकदम मिठो लाग्छ, त्यसैले यहाँ दुईवटा हरियो खोर्सानी मैले काट्दैछु। यसलाई पनि सानो सानो गरेर चप गर्दैछु। ल यो खोर्सानीहरू पनि काटिसकेँ। अब मैले यहाँ एउटा प्यान बसाएको छु र यसमा तोरीको तेल राख्दैछु 1 टेबल स्पुन जति। यसलाई अब प्यानभर यसरी फैलाइदिनुपर्छ। अब यो प्यानमा अहिले उसिनेर काटेको आलुलाई राखिदिने र हल्का फ्राई गर्नुपर्छ। म चाहिँ आलुलाई एकछिन यसरी भुटेर बनाउँछु चुकाउनी, एकदमै मिठो बन्छ साथीहरू। मिडियम फ्लेममा एकछिन यसलाई यसरी भुट्नुपर्छ। आलुको बाहिरी भागहरू अलिअलि कडा कडा जस्तो हुन्छ। यतिको भएपछि अब यसमा यो काटेको खोर्सानीलाई पनि राखिदिनुपर्छ, साथै यो प्याजलाई पनि राखिदिने। अब सबैलाई 15-20 सेकेन्डको लागि एकछिन चलाउँदै भुट्ने। प्याजलाई धेरै नरम बनाउनु पर्दैन, यो अलिअलि मात्रै नरम नरम जस्तो भएपछि यसलाई ग्यासबाट निकालेर एकछिन सेलाउन दिनुपर्छ। अब यो लगभग सेलाइसकेको छ। अब चाहिँ यसलाई एउटा बलमा खनाएर हामीले मिक्स गर्नुपर्ने हुन्छ। यो आलु प्याजलाई राखेँ। अब यसको माथि यो दहीलाई राखिदिनुपर्छ। यो दही चाहिँ एकदमै फ्रेस छ, अलिकति पनि अमिलो छैन, एकदमै मिठो छ। ल यो दहीलाई राखेपछि अब यहाँ थोरै हरियो धनियाँ पत्ता राखिदिनुपर्छ काटेर, अनि हाफ टी स्पुन बिरे नुन, त्यसो गरेर नर्मल नुन पनि राख्नुपर्छ थोरै। अब यसलाई झान्नको लागि 2 टेबल स्पुन तोरीको तेल राखेँ र थोरै यहाँ मैले मेथी पुऱ्याउँदैछु। मेथीलाई मजाले रातो भइन्जेलसम्म पुऱ्याउनुपर्छ, यसो हो भने मेथी तितो हुँदैन। ल मेथी अब मजाले भुटेपछि यसमा थोरै रायोको दाना मैले पुऱ्याउँदैछु। रायोको दानालाई मजाले पड्किन दिने अनि त्यसपछि ग्यासको फ्लेम अफ गरेर यहाँ थोरै कडी पत्ता राखेर पुऱ्याउनुपर्छ। यसको एकदमै मिठो स्वाद आउँछ साथीहरू। ल मैले चाहिँ यति कडी पत्ता राखेँ, यो मजाले पड्किन्छ अब तेलमा राखेपछि। यसको एकदमै मिठो बास्ना र स्वाद आउँछ साथीहरू। ग्यासको फ्लेम अफ छ। अब यो हल्का सेलाउन दिनुपर्छ। अब यो तेलमा थोरै बेसार राखिदिने, बेसारलाई पनि तेलमा मजाले यसरी मिक्स गरिदिनुपर्छ। यो तातो तातो तेलमा बेसार राख्यो भने गनाउँदैन काँचो। अनि हाफ टी स्पुन रेड चिल्ली powder पनि राखिदिने, यसलाई पनि तेलमा राम्ररी मिक्स गरिदिनुपर्छ।
यसरी तेलमा मिक्स गरेको रेड चिल्ली पाउडर र बेसारले एकदमै राम्रो कलर आउँछ हाम्रो चुकौनीमा। अब यसलाई चाहिँ हामीले यो माथिबाट झानिदिनुपर्छ। ल, अनि आधा कागतीको रस पनि मैले यहाँ निचर्दैछु, किनभने दही अमिलो छैन। दही अमिलो भयो भने चाहिँ कागती राख्नु पर्दैन साथीहरू। अब यो सबैलाई मजाले यसरी मिक्स गरिदिनुपर्छ। हेर्नुहोस् त कति सजिलो छ यो चुकौनी बनाउन। अनि यसरी बनाएको चुकौनी एकदमै मिठो पनि हुन्छ साथीहरू। भिडियो मन परे एक लाइक कमेन्ट अवश्य गरिदिनुहोला, साथै आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनुहोला। अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। आगामी दिनमा अझै राम्रो राम्रो रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। सम्पूर्ण भिडियो हेरेर जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। Take care and bye bye. Happy cooking.